Sabasta Entertainment. Fresh news.
Nepali सिने क्षेत्रमा पनि सेकेन्ड जेनेरेसनले सिनेमा क्षेत्रमा प्रवेश गर्ने चलन बढिरहेको छ। सोही अनुरूप तुलसी घिमिरे पनि आफ्नो छोरी पञ्चमी घिमिरेलाई नेपाली सिनेमा जगतमा लिएर आउने तयारी गर्दैछन्। हाल घिमिरेकी छोरी पञ्चमी इन्डियामा छिन्। उनी त्यहाँ एक्टिङ र आर्ट डिजाइन पढिरहेकी छिन्। घिमिरेका अनुसार यदि कसैले आफ्नो छोरीका लागि राम्रो स्क्रिप्टको साथमा मुभी अफर गर्छन् भने उनलाई कुनै आपत्ति छैन मुभी गराउन। कसैले राम्रो स्क्रिप्टको साथमा मुभी अफर गरे उनी मुभी गर्न तयार छिन्। हाल निर्देशक घिमिरे भने आफ्नो अपकमिङ प्रोजेक्टका लागि रिसर्च गर्न व्यस्त छन्। छोरी पञ्चमीले भने उनकै डिरेक्टोरियल मुभीबाट डेब्यु गर्ने नगर्ने भन्ने कुराको चाहिँ टुङ्गो लागिसकेको छैन। नेपाली चलचित्र पहिलो पटक असममा पनि प्रदर्शनमा आउँदैछ। प्राप्त जानकारीका अनुसार दाहाङ राई स्टार फिल्म भारतका विभिन्न सहरहरू जस्तै गुवाहाटी, शिलोङ, तेजपुर, तिनसुकिया, दिबुगढ, डिमापुर, बिर्नीहाट र होलाघाट जस्ता ठाउँ गरी 25 वटा शहरमा एकैसाथ प्रदर्शनमा आउन लागेको छ। नेपाली सिनेमा हिस्ट्रीमा असममा पहिलो पटक नेपाली चलचित्र प्रदर्शनमा आउन आँटेको कुरा भारतीय गोर्खा परिसंघका नेसनल सेक्रेटरी नन्द किराँती देवानले जानकारी दिए। नेपाली सिने जगतका निकै नै लोकप्रिय नायक दयाहाङ राई दुई छिमेकी देशहरू नेपाल र भारत बीच कल्चरल एक्सचेन्ज हुनु निकै नै राम्रो कुरा रहेको धारणा व्यक्त गर्छन्। यो फिल्म नेपाली भाषामा बनेको छ र नेपाली भाषा नबुझ्नेका लागि इङ्ग्लिस सबटाइटल राखी प्रदर्शनमा लिएर आउने जानकारी पनि दिएको छ। यस फिल्ममा बाबु र छोरा बीचको कहानी छ, जुन सब्जेक्ट युनिभर्सल हो। यसैले सबैले यो फिल्मलाई रिलेट गर्न सक्ने उनको तर्क छ। यो फिल्म आसाममा सफल रूपमा प्रदर्शन भएमा नेपाली र सिक्किम भाषाका चलचित्र आगामी दिनमा प्रदर्शनमा आउन सक्ने सम्भावना बढ्ने जानकारी दिएको छ।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.